टेलिभिजन। संघीय शिक्षा ऐनमा सम्पूर्ण राहत शिक्षकहरूले पेसागत सुनिश्चितताका लागि नीतिगत व्यवस्था गर्नुपर्ने माग गर्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिले आइतबार काठमाडौँमा प्रदर्शन गरेको छ। संघीय सरकारले ल्याउन लागेको संघीय शिक्षा ऐनमा राहत शिक्षकको स्थायित्वका बारेमा सम्बोधन नगरिएको भन्दै समितिले काठमाडौँमा दबावमूलक प्रदर्शन गरेका हुन्। काठमाडौँको माइतीघरबाट सुरु भएको विरोध र्याली नयाँ बानेश्वर पुगी कोणसभामा परिणत भएको थियो। राहत शिक्षकहरूको स्थायित्वका लागि संघीय शिक्षा ऐनमा स्पष्ट प्रावधान राखिनुपर्ने, शिक्षक सेवा आयोगका परीक्षाहरूमा राहत शिक्षकहरूलाई उमेरको हद लगाउन नहुने, शिक्षकहरू बीचको भेदभाव अन्त गरिनुपर्ने लगायतका मुख्य चार सूत्रीय माग राख्दै समितिले आन्दोलन जारी राखेको हो। प्रदर्शनमा सहभागीहरूले तत्काल आफ्नो माग पूरा गराउन राज्यको ध्यानाकर्षण गराउन विभिन्न नारा लगाएका थिए। यसअघि शिक्षा मन्त्रालयसँग भएको वार्तामा सरकारका प्रतिनिधिहरूले राहत शिक्षकका मागहरू संघीय शिक्षा ऐनमा समावेश गर्न सकिने प्रतिबद्धता जनाए तापनि लिखित सम्झौता पत्रमा हस्ताक्षर नगरेकाले आन्दोलन जारी राखिएको समितिको आरोप छ।
साथीहरूलाई हात हल्लाएर हौसला प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नवीन सिंह धामी जो त्यसै गरेर त्यसै गरी